Hello, good morning. अब मेरो ड्युटी जाने बेला भइसक्यो। आज बिहान 8:30 बजे हुन लागिसक्यो साथीहरू। आज चाहिँ नेपालमा नयाँ वर्ष छ। Happy new year all my फ्यानहरू, सबैजनालाई 2078 सालको मङ्गलमय शुभकामना छ। म चाहिँ ड्युटी जाँदैछ साथीहरू। आज म मलेसियामा ड्युटी जाँदैछ। हजुरहरूलाई आज चाहिँ नेपालमा नयाँ वर्ष हो, वैशाखको 1 गते। म चाहिँ ड्युटी जाँदैछ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ ड्युटी जाँदैछ। आरामै छ नि? ओ, धेरै साल भयो होइन? कति साल भयो?
11 वर्ष भयो।
11 साल। अब कहिले जाने हो?
अब 3 महिना छ।
3 महिना। 3 महिनापछि फिनिसमा गइहाल्यो।
गइहाल्नु।
ल ल, हुन्छ हुन्छ। 11 साल एकचोटि पनि घर गएको छैन होइन? ओहो साथीहरू, म चाहिँ अब ऊ अर्को कम्पनीको साथी हो। ऊ चाहिँ मलेसियामा आएको 11 साल भइसक्यो, एकचोटि पनि घर गएको छैन। अनि ऊ चाहिँ नाइट ड्युटी गरेर आएको। म चाहिँ अब डे, हामीहरूको त नाइट सिफ्ट चल्दैन, डे मात्रै हो। हजुरहरू पनि राम्रोसँग बस्नु होला। के गर्ने, विदेशमा हो हामीहरू, यस्तै छ, काम गर्न पऱ्यो। आज चाहिँ वैशाखको 1 गते ड्युटी जाँदैछु साथीहरू। के गर्ने, विदेशमा यस्तै छ, विदेशमा यस्तै छ साथीहरू। म चाहिँ रोडमा आइसकेँ साथीहरू। हजुरहरू के गर्दै हुनुहुन्छ? राम्रो आजको दिन चाहिँ सबै साथीहरूलाई, सबै साथीहरूको चाहिँ दिन चाहिँ शुभ रहोस्। र अहिले चाहिँ कोरोना भाइरसको छ, हजुरहरू धेरै उमा चाहिँ घुलमिल नहुनु होला, त्यही भन्न चाहन्छु। कोरोना भाइरस पनि विश्वभर कोरोना भाइरस पनि गरिरहेको छ। सचेत रहनु होला, बचेर बस्नु होला, धेरै मान्छे भएको ठाउँमा चाहिँ नजानु होला। र नयाँ वर्ष चाहिँ अब पहिलाको जस्तो नगर्नु होला। अब यो कोरोना भाइरस आएको चाहिँ अब 1 साल बढी भइसक्यो। यो अहिले कन्ट्रोल भएको छैन, हुँदैछ तर कन्ट्रोल चाहिँ हुँदैछ, तर अहिले छ न त छ। विश्वभरलाई पनि यो कोरोना भाइरसले चाहिँ एकदम गरिरहेको छ साथीहरू। मलेसियामा पनि धेरै कोरोना भाइरस छ। तर के गर्ने, ड्युटी जानै पर्यो। अब ड्युटी नगएपछि साथीहरू खाना बोतल, पानी बोतल कसै त साथीहरू। यो चाहिँ आज चाहिँ नेपालको नयाँ वर्ष हो। के गर्ने, हामीहरू विदेशमा छ, त्यस्तै छ। हजुरहरू राम्रोसँग बस्नु होला। र आजको दिन चाहिँ सबै नेपालीहरूको चाहिँ 2078 सालको नयाँ वर्षको शुभकामना भन्दै म चाहिँ अब कम्पनीमा आउन लागिसक्यो। हजुरहरूको आजको दिन चाहिँ शुभ रहोस्। म चाहिँ ड्युटी जाँदैछु बिहान। साथीहरू पार्किङ गरिरहेको छ। आज चाहिँ ड्युटी छ। के गरी हामी नेपालीहरूको धेरै युवा दिदीबहिनी दाईहरू चाहिँ विदेशमा के गर्ने काम गर्न गइरहेको छ। के गर्ने, नेपाल सरकारले चाहिँ रोजगारको व्यवस्था मिलाउनु पर्यो। हामीहरू चाहिँ यस्तै विदेश जानको लागि अर्कोको देशमा जे भने नि अब काम गर्नै पर्यो। यस्तै हो साथीहरू। आज चाहिँ म चाहिँ यो भिडियो चाहिँ यहीँ टुङ्गिन चाहन्छु। अर्को भिडियोमा अवश्य मिल्न चाहन्छु भन्दै म चाहिँ यो भिडियो चाहिँ यहीँ अब कम्पनी पनि आइसक्यो, गाडीहरू यहाँ पार्किङ गरेर म चाहिँ यो भिडियो चाहिँ यहीँ टुङ्गिन चाहन्छु। अर्को भिडियोमा चाहिँ अवश्य मिल्नेछ भने नयाँ वर्षको शुभकामना भन्दै म चाहिँ यो भिडियो बन्द गर्न गइरहेको छु। ओ अभिजित।